कुरा गरिरहँदाखेरि सचिवालयले माननीय सभापतिज्यूले जो सबैसँग भन्ने जस्तो त देखिएन, तर जस हामी धेरैसँग सल्लाह गरेर नाम प्रस्ताव गरेको देखियो। अब यो सन्दर्भमा विभिन्न तरिकाले हाम्रै दलहरूभित्र पनि अन्य दलका माननीयज्यूहरूसँग पनि विभिन्न तरिकाले छलफलहरू भइरहेकै हुन्। म थोरै केही ढिलो आएको हुनाले मान्य पोर्तेलजीको के थियो मैले त्यो सुन्न पाइनँ। सो मेरो चाहिँ के छ भने अब मेरो प्रस्ताव चाहिँ अब यो यहाँ आएको नाम पनि ठिक छ हैन। मेरो व्यक्तिगत सन्दर्भमा चाहिँ मैले अघिल्लो पटकको बैठकमा पनि भनेको छु, म चाहिँ सरकारी आश्वासन अध्ययन उपसमितिको सदस्य भएर काम गर्ने इच्छा हो मेरो चाहिँ। अब यता प्रत्यायोजितमा राख्नु भएको छ, अब यसलाई कुनै तरिकाले मिलाउन सकिन्छ कि जस्तो लाग्छ मलाई। पहिला चाहिँ मेरो सल्लाह चाहिँ के छ भने पहिला कि त यहाँ अहिले जसरी प्रस्ताव भएको छ, अब सदस्यहरू एउटा दुईटा तलमाथि हेरफेर गरेर मिल्ने हो भनेदेखि त्यसरी हेर्नु पर्यो। होइन संयोजक र उपसमिति नै कै विषयमा चाहिँ नै असहमति हो भनेदेखि चाहिँ यसलाई अर्को सिराबाट छलफल गर्नु पर्यो। मेरो सल्लाह चाहिँ के छ भने यदि उपसमिति बाँडफाँडकै विषयमा चाहिँ यदि कन्फ्युजन हो अथवा त्यसमा सहमति नभएको हो भनेदेखि चाहिँ पहिला हामी दलहरूको बिचमा त्यो उपसमिति कहाँ कहाँ कसरी कसरी को कसले लिने भन्ने बारेमा कुरा गरौँ र अनि सदस्यहरूको बाँडफाँडको कुरा गरौँ। यदि होइन यो उपसमिति चाहिँ सदस्यहरूको बाँडफाँड चाहिँ ठिकै छ भन्ने हो भनेदेखि चाहिँ एक दुईवटा सदस्यहरूलाई तलमाथि गरेर मिलाउन सकिन्छ भनेदेखि त्यो ठिकै हुन्छ जस्तो लाग्छ मलाई। अब यहाँ अलिकति कुरा सुन्दाखेरि माननीयज्यूहरूको अलि सल्लाह भएन, कता कता कसरी आयो भन्ने खालको कुरा पनि छ। अब हाम्रो दलको सन्दर्भमा चाहिँ नि जे एक खालको सल्लाह नै भएर आएको होस्, कुन कुन कता कता समूहमा बस्ने, कुन उपसमितिमा बस्ने भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै सल्लाह भएको थिएन, त्यो यहीँ बसेर सल्लाह गरौँ भन्ने भएको थियो। तर संयोजकको सन्दर्भमा चाहिँ सल्लाह भएर नै एक खालको सल्लाह भएर नै आएको हो। अरू कुराहरू पछि म राखिदिन्छु।
डर लाग्यो।
धन्यवाद।
किन भन्दाखेरि यहाँ जहिले पनि कोरम नपुग्दाखेरि, यहाँ माननीयहरू नआउँदाखेरि या धेरै कम छौँ, केही न केही काम परेको हुनाले या जिल्लाप्रतिको आफ्नो दायित्व भएको हुनाले गएको या पार्टीको कामले गएको हुनाले अन्य कामले गर्दा नपुग्ने भएको हुनाले मेरो विचारमा जस्तो यहाँ केही साथीहरूले मलाई यसमा राख्दैदेखि हुन्थ्यो, उसमा राख्दैदेखि हुन्थ्यो भन्ने कुरालाई पनि बरु त्यही हरेक समितिमा चाहिँ भने त थपेर भोलि के यो के अरे कोरम नपुग्ने हिसाबले चाहिँ कसरी गर्न सकिन्छ र उहाँहरूको पनि त्यसमा इन्ट्रेस्ट छ भने त्यसरी चाहिँ हरेक समितिमा चाहिँ एड गर्दाखेरि त्यसले राम्रै पनि जान्छ र फेरि के हुन्छ नि भोलि यो पूरक समितिमा आउँदाखेरि पनि डिस्कसन गर्न सजिलो हुन्छ, किन एक अर्काको अलिकति थाहा पनि भइसकेको हुन्छ, अभ्यास भइसकेको हुन्छ त्यसमा। त्यसले गर्दाखेरि सायद एक किसिमले समितिबाट पनि हामीले त्यसलाई पास गर्दाखेरि या ऊ गर्दाखेरि पनि सजिलो हुन्छ। र अर्को कुरा जुन जुन समितिमा पहिला काम गरेका माननीयजीहरू हुन्छ उहाँबाट पनि भन त यदि त्यहीमा हुनुहुन्छ भने एउटा इनपुट लिन सकिन्छ, कसरी काम गरिरहेको छ, के गरिरहेको छ, यो कमिटीको टिओआर के हो त, यो के अरे उपसमितिको भन्ने थाहा भएको हुनाले त्यही ढङ्गबाट जाँदाखेरि चाहिँ यसले समस्या समाधान पनि गर्छ र सबैलाई भन समेटिन्छ भन्ने मलाई लागेको छ। धन्यवाद। जय नेपाल।
समितिलाई सहायता सहयोग गर्ने र यसलाई हामीले छिटोभन्दा छिटो चाहिँ तपाईँको काम गर्नको लागि सहज होस् भन्ने उद्देश्यले उपसमिति गठन गरिन्छ। किनभने फुल समितिमा अध्ययन गर्दा ढिला हुने भएको हुनाले चारवटा उपसमिति बनाएर यसले चारवटा उपसमितिले आफ्नो कार्यक्षेत्रका चाहिँ कार्यक्रम र वार्षिक कार्यतालिका बनाउने, ती आधारमा हामीले राष्ट्रिय महत्त्वको विषयवस्तुलाई विशेष फोकस गरेर राज्यलाई चाहिँ सतर्क र सचेत गराउने मुख्य उद्देश्य हाम्रो यो समितिको हो। त्यसैले यो अब यहाँ अहिलेसम्मको हाम्रो परम्परा के थियो भनेपछि सचिवालयले ल्याउने, हामीले सुझाव दिने, तपाईँहरूले बनाएर ल्याउनुहोस्, अनि त्यसपछि हामीले छलफल गर्ने र सहमति भएको छ अहिलेसम्म। त्यसैले अब कुनै अमान्यज्यूलाई म संयोजक हुन चाहन्छु भन्ने इच्छा छ भने त्यो त आफ्नो उसमा दलमै कुरा गरे भयो, नत्र हामीले दललाई भन्दा पनि प्राथमिकतामा समितिमा कसरी प्रभावकारी गराउन सकिन्छ भन्ने उद्देश्यले हामीले छलफल गर्ने विषय बनेको थियो होइन। म अब चेन्ज फेन्ज गर्न सकिन्छ भन्ने त्यो समस्या जथातस्तै हुन्छ भन्ने केही छैन होइन। अब मेरो यो समितिमा इन्ट्रेस्ट छ भनेपछि त्यो समिति र तलमाथि गर्न सकिन्छ, यसमा केही समस्या ठुलो कुरै भएन होइन, आफ्नो इन्ट्रेस्टको कुरा पनि भयो। अब यो 3-3 महिनामा फेरि थपघट हुने कुरा हो होइन। 3 महिनापछि म संयोजक हुन्छु, म सदस्य हुन्छु भन्न पनि सक्यौँ हामीले होइन, त्यो सहमतिको कुरा हो। यो संयोजक भइराख्ने भन्ने पनि होइन, भइराख्न पनि सकिन्छ। फेरि सहमति भयो भनेपछि यहाँभन्दा अगाडि हामीले खास चेन्ज फेन्ज गरेनौँ। म चाहिँ यो प्रत्यायोजितको उपसमितिको संयोजक भइराखेँ, मान्य हाम्रो गरिमा मान्यज्यू उसको चाहिँ यो सार्वजनिक नीतिको भइराख्नुभयो, पदमान्य पनि भइराख्नुभयो। बिचमा चाहिँ हाम्रो एउटा अलिअलि उ भएर पहिलाको चाहिँ दुई एक लट गइसकेपछिको पछिल्लो चरण हामीले त्यसरी नै चलाएको थियौँ। त्यसैले मेरो चाहिँ खास यसमा केही उ छैन। अब फलानु उसमा म इन्ट्रेस्ट छ भन्ने मान्नेकोलाई ख्याल गर्दै अब आपसी पार्टीकै भित्रमा पनि सहमति गराएर यहाँ असहमति गरिहाल्नुपर्ने मैले देख्दिनँ होइन। अब अहिले 3 महिना म चलाउँछु, 3 महिनापछि तपाईँ यहाँ अब ठुलो केही सुविधादेखि लिएर यहाँ ठुलै चाहिँ तपाईँको तडक भडक हुने पनि केही छैन। यो मेन कुरा चाहिँ अहिले हामीले अहिले जुन चाहिँ दुई तिहाईको सरकार छ, त्यो दुई तिहाई सरकारले गर्ने कामहरूको बारेमा हामीले अब अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो, निर्देशन दिने हो र छिटोभन्दा छिटो चाहिँ तपाईँको राज्यलाई कानुनी दायरामा हजुर सङ्घीय संसदबाट चाहिँ हामीले यो मिनी पार्लियामेन्ट भएको हुनाले व्यवस्थापिकालाई के अरे कार्यपालिकालाई कसरी हामीले चाहिँ सजग र सतर्क गराउन सक्छौँ भन्ने कुराहरूको यसको मुख्य उद्देश्य भएको हुनाले मेरो चाहिँ यो धेरै छैन। म सदस्य भएको हुनाले सदस्यमै म ठिकै छ, मेरो जो पहिलाको जो थियो त्यहाँ होइन, म चेन्ज गर्छु, कसैले मान्यज्यूले गर्नुहुन्छ भने म ओके होइन। तर यो पहिलो कुरा चाहिँ नयाँ पुरानाको मिक्स छ यहाँ होइन। यसले गर्दाखेरि आफ्ना अनुभवहरू यो विज्ञको हिसाबले मान्य सबै विज्ञ नै हुनुहुन्छ, मलाई त्यस्तो लाग्दैन। अनभिज्ञ भएको कोही चाहिँ संविधान सभा सदस्य भएको, कोही माननीय भएको, सबै हामी ज्ञाता नै छौँ। तर यसलाई कसरी सरलीकृत र सहज बनाएर यसलाई प्रभावकारी, समितिलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने मुख्य उद्देश्य भएको हुनाले म समग्र सचिवालय ल्याएको कुरामा ठिकै छ जस्तो लाग्छ। अब मान्यज्यूको इन्ट्रेस्ट अनुसारको चेन्ज हुन्छ भने आपसी सल्लाह गरेर गरौँ होइन, अरू मेरो खास केही छैन।
बजेट व्यवस्थापन, त्यसपछि गएर चाहिँ अब को कोलाई बोलाउने, कसरी छलफल गर्ने भन्ने बारेमा उपसमितिले वर्कआउट गरेर त्यसपछि गएर चाहिँ यही फुल समितिले हैन त्यो चाहिँ त्यसमा चाहिँ छलफल गर्नेदेखि लिएर त्यो छलफलमा सहभागी हुने र हामी स्थलगत अध्ययन अवलोकनमा जाँदाखेरि पनि लगभग लगभग हामी सबै चाहिँ अब कहिलेकाहीँ चाहिँ अब सबै सकिँदैन त प्रतिनिधिमूलक ढङ्गले हामीहरू स्थलगत अवलोकनमा पनि गएको र त्यो सभापतिकै नेतृत्वमा गइन्छ।
धन्यवाद।
फेरि त्यो चाहिँ सभापतिकै नेतृत्वमा चाहिँ गएको स्थिति चाहिँ हो। जस्तो यसको फाइनल एउटा चाहिँ हामीले वर्कसप गरेका थियौँ। त्यो वर्कसप गर्ने, सारा गर्ने भनेर प्लानिङ निर्णय सबै उपसमितिले गरेका थियो। तर हामीले जुन वर्कसप गऱ्यौँ बाहिर गएर, त्यो वर्कसपको अध्यक्षता चाहिँ सभापतिले गर्नुभएको थियो र हामी सबै मतलब मेम्बरहरू त्यसमा थियौँ होइन। त्यस कारणले गर्दाखेरि यो उपसमिति नै सबै थोक हो भन्ने चाहिँ होइन भन्ने कुरा सबभन्दा पहिला अनुरोध गर्न चाहन्छु। यो त जस त्यो तर यसमा एउटा कुरा के हुन्छ भन्दाखेरि यसको संयोजक कति प्रोएक्टिभ छ होइन, त्यस मानेमा चाहिँ हामीले समितिलाई काम दिन सक्छौँ, त्यही हो। त्यसमा चाहिँ अब धेरै कुराहरू छन्। अब मैले चाहिँ यसमा किन चाहिँ यहाँहरूलाई म बताउँ, यो सार्वजनिक नीति भन्ने कुरा पहिला थिएन। यो राष्ट्रिय सभाको नियमावली संशोधन गर्ने बेलामा यो आवश्यक छ भनेर हामीले यो नयाँ हो, बिल्कुल राष्ट्रिय सभामा यो नयाँ हो। योभन्दा पहिला यो 2 वर्ष मात्रै भयो यसमा एक्सर्साइज भएको, त्योभन्दा पहिला यो थिएन, यो अधिकारै थिएन यो क्षेत्रमा। हामीले यो अधिकार लिएको, नयाँ क्रिएट गरेको र यो लिइसकेपछि यो उपसमिति पनि अलिक ढिला ढिला बन्यो है। जस 1 वर्ष जति काम गर्ने अवसर प्राप्त भयो होला, त्यसमा 9 महिना त एउटै नीतिमा हामीले चाहिँ खर्च गऱ्यौँ। त्यो त्यति बेला अब डिबेटेबल पनि थियो धेरै छ। यो बिचमा चाहिँ प्यारलली अरू नीतिहरूमा पनि जस्तो यो हाम्रो राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख व्यवस्थापन सम्बन्धी उपसमिति धेरै ठाउँमा चाहिँ उसको कार्ययोजनामा हामीहरू चाहिँ लाइब्रेरीहरू घुम्न अध्ययन गर्न गयौँ, हामीहरू स्थलगत अध्ययन गर्न गयौँ। त्यो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के कुराको बढी डिमान्ड भयो भन्दाखेरि लाइब्रेरी सम्बन्धी हामीसँग नीति छैन, होइन, कानुन चाहियो यसलाई व्यवस्थित गर्नको लागि भन्ने कुरा हरेक ठाउँमा उठिसकेपछि हामीले चाहिँ लाइब्रेरी सम्बन्धी पुस्तकालय सम्बन्धी नीतिमा अध्ययन गरौँ न त भनेर त्यो काम हामी गरिरहेछौँ। अब सुरु हुन्छ, किन त्यसको ड्राफ्ट गर्ने कुरा एकजना विज्ञलाई हामीले दिएका छौँ, होइन। अब उपसमिति भइसकेपछि त्यो माग्ने, यस्तै समितिमा छलफल गराउने, सरकारसँग छलफल गराउने कामहरू भइरहेछ। जस्तो म अब मान्यज्यूले अब तपाईँले त अनुभव लिइसकेको, म त जुन सुकै समितिमा पनि प्रोएक्टिभ काम गर्न सक्छु भन्ने विश्वास हो, होइन। तर के छ भन्दाखेरि अब तपाईँहरू कमिङ हो, हामीहरू गोइङ हो है, हामीहरू बाहिर जाने, अब किन हामीसँग समयको लिमिटेसन छ, तपाईँहरूसँग 6 वर्ष छ, हामीसँग 2 वर्ष छ, मसँग 2 वर्ष छ है। अनि त्यसो हुँदा चाहिँ जुन सुरुवात आफू संयोजक भएर जुन सुरुवात गरिएको थियो नि, यी नीतिहरूमा अध्ययन गर्ने भनेर सुरुवात भयो, प्लानिङ गऱ्यौँ, तर काम गर्न पाएनौँ, विविध कारणले गर्दा काम गर्न हामीले पाएनौँ। यो अब जेनजीदेखि लिएर दुनियाँले गर्दाखेरि र यो 2 वर्ष कमसेकम पनि अब फेरि एक्लैले गर्ने होइन, तपाईँहरू सबै मतलब हामी सबै साथीहरू मान्यज्यूहरूको संलग्नतामा, सहयोगमा, समन्वयमा गर्ने कुराहरू हो। चाहिँ यो सुरुवात गरेका कामहरूलाई चाहिँ यो यहाँहरू सबैको सहयोगले यसलाई पूर्ण गर्न सकिन्छ भन्ने कुरा हो। किन हरेक संयोजकका आफ्नै प्लानिङहरू हुन्छन् यो नीतिहरूमा, तर फेरि एक्लै गर्ने होइन, त्यो नीतिमा गर्ने भनेर निर्णय फेरि यसैले गर्छ, प्रस्ताव मात्रै त्यो उपसमितिले गर्ने हो, निर्णय त यसले गर्छ, फेरि यो समितिले गर्छ। त्यसो भएको कारणले गर्दा विशेष गरेर पुर्तेल मान्यज्यूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब अहिले जुन उहाँले चाहिँ मलाई चाहिँ अब तपाईँ अलिक पुरानो भन्ने हिसाबले, पुरानो भएको कारणले तपाईँहरूलाई सहयोग पनि हुन्छ, किन हाम्रो चाहिँ प्र्याक्टिस हामीले कसरी गरिरहेछौँ भन्ने कुरा पनि हुन्छ, होइन। अब यहाँहरूलाई म अनुरोध गरौँ, हामीहरू सदस्य भएर आउँदा सदस्य मात्रै भएर पनि काम गरेका थियौँ, होइन, अब समितिको सदस्य, तर प्रोएक्टिभली हामीले काम गऱ्यौँ। त्यसमा चाहिँ यो कुनै समिति धेरै महत्त्वपूर्ण धेरै ऊ चाहिँ पनि होइन। अब विषय विज्ञताको हिसाबले त म त कानुनको विद्यार्थी होइन फेरि है, तर के छ भने अब हामी अब त्यसो भने त अब चाहिँ यसो नीति निर्माणमा त अब सबैभन्दा बढी भूमिका त फेरि विधायन समितिकै हुन्छ, होइन, त्यो हिसाबले हेर्ने हो भने त। अब त्यसो हुँदा यो कोही पनि मान्य सदस्य बाहिर रहेर यो चारवटै समितिले काम गर्छ भन्ने मलाई लाग्दैन। हामी सबै मतलब चाहिँ यो समितिमा रहेर यो भित्रै रहेर हामीले काम गर्ने हो। त्यसको फरक मात्र के हो भने इनिसिएसनको मात्रै कुरा हो, प्लानिङको कुरा हो, इनिसिएसनको कुरा हो, त्यतिको लागि मात्रै हो भन्ने कुरा चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ अहिलेको लागि चाहिँ मेरो विशेष पोर्तेल मान्यज्यूलाई विशेष मेरो अनुरोध के छ भने अहिलेको लागि जुन सचिवालयबाट प्रस्ताव भएको छ यसलाई गरेर जाउँ। अब पछि बिचमा होइन, अब कहिलेकाहीँ त अब स्वयं संयोजकले म समय दिन सक्दैन, म सदस्य मात्रै बस्छु पनि भन्नुहुन्छ। अब थुप्रै हुनुहुन्छ यहाँ म सदस्य मात्रै बस्छु भन्ने साथीहरू, होइन। अब भोलि गएर मै पनि त्यो भन्ने स्थितिमा पनि पुग्न सक्छु अथवा अरू पुग्न सक्नुहुन्छ। त्यस कारणले यसलाई चाहिँ स्वीकार गरेर सर्वसम्म ढङ्गले स्वीकार गरेर जाउँ भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहन्छु। र यति नै भने मैले।
सहभागितालाई पनि भरिसके सबै समितिमा उपसमितिमा पुगोस् भन्ने गरी मिलाछौँ। त्यसमा पनि अब जस्तो नेकपा एमालेको 3 जना मात्रै हुनुहुन्छ, 3टा उपसमिति मात्रै भयो, एउटा उपसमिति खाली भयो। यो अवस्थामा यो हामीले तयार गरेका छौँ। र अघिल्लो अघि गोमा मान्छेले पनि भन्यो, अघिल्लोमा चाहिँ हामीले केही संयोजक बाहेकका सदस्यहरू एक एक ठाउँमा दोहोऱ्याएर पनि उपसमिति गठन गरेका थियौँ। त्यो गर्दा चाहिँ सबै दलमा सबै उपसमितिमा सबै दलको प्रतिनिधित्व हुन्छ। त्यो विषयमा पनि हामीले गृह कार्य गरेका छौँ, त्यो पछि गरौँला। पहिला यो यसमा चाहिँ पहिला संयोजकको सन्दर्भमा टुङ्गेपछि अरू कुरो गर्न सजिलो हुन्छ। यसमा चाहिँ दलीय उसमा जस्तो सबै उपसमितिमा दलको प्रतिनिधित्व भयो भने त्यहाँबाट आएको कुरा यहाँ आउँदाखेरि पनि उनलाई हामीले काम गर्ने बेलामा समितिमा कहिले पनि दलको उसमा गर्दैनौँ, होइन, सहमतिमै गर्ने गरेका छौँ। आजसम्म यो समितिमा भोटिङ पनि गर्नु परेको छैन र भविष्यमा पनि पर्दैन भन्नेमा हामी आशावादी छौँ। त्यो हुनाले दलीय त्यही पनि अब दल भन्ने विचार हो, विचारहरूलाई मिलाएर लानुपर्छ भन्ने सन्दर्भमा सबै उपसमितिमा दलको प्रतिनिधित्व पुग्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ संयोजक बाहेकका सदस्यहरू थपेर 5-5 जनाको गरियो भनेदेखि एउटा हुन्छ। अर्को के हुन्छ भने 3 जनाको उपसमिति छ अनि अब एकजना नआउने बित्तिकै जस्तो यहाँ एउटा समितिमा नेपाली कङ्ग्रेसको 2 जना हुनुहुन्छ, अर्को पार्टीको एकजना नआउने बित्तिकै उपसमिति कङ्ग्रेसको मात्रै हुने भयो। त्यो हिजो पनि हामीलाई त्यो समस्या परेको हुनाले उपसमिति भनेको चाहिँ एउटा पार्टीको मान्यहरू मात्रै भएको उपस्थिति भएपछि त्यो बैठक राख्ने नराख्ने वैधानिक हिसाबले कोरम पुग्छ, तर सदस्य चाहिँ एउटा दलको मात्रै हुने होइन। त्यो गर्दाखेरि पनि कतिपय ठाउँमा समस्या हुँदाखेरि यसलाई चाहिँ अलिकति दोहोऱ्याएर 5-5 जनाको बनाएर गरियो भने एकजना नहुँदाखेरि पनि कम्तीमा दुईवटा दलको सदस्य भएको हुँदाखेरि यसो हेर्दाखेरि पनि राम्रो जस्तो देखिने हुँदो रहेछ। त्यो हिसाबले पनि छलफल गऱ्यौँ भनेदेखि पहिला यो चारवटा उपसमिति संयोजकको टुङ्गिएपछि सदस्यहरू बरु यो दोहोऱ्याउने कुरो पनि मैले गरेँ। एक एकजना दोहोऱ्याउँदाखेरि इन्ट्रेस्ट भएको ठाउँमा एउटा अर्को गरेर त्यो मिलाउन पनि सकियो र दलीय पनि सबै उपसमितिमा दलीय उपस्थिति पनि सबै बनाउन सकियो र उपसमिति बैठक पनि कम्तीमा 3 जना सदस्य भएको उपसमिति बैठकमा 2 जना अनुपस्थित हुँदाखेरि पनि 3 जना भयो भने उपसमितिको बैठकको भ्यालिडिटी पनि अलिकति राम्रो हुने हुनाले त्यो पाटोमा पनि हामीले छलफल गरेर टुङ्गायौँ भने हामी एउटा निष्कर्षमा पुग्छौँ भन्ने लाग्छ। तर मुख्य काम चाहिँ हामीले उपसमितिको इनिसिएसनमा विषयवस्तु पहिचान गर्ने र त्यसलाई अध्ययनको प्रक्रिया अगाडि बढाउने र बाँकी महत्त्वपूर्ण विषयहरू, महत्त्वपूर्ण छलफलहरू हामी समितिमा नै गर्ने पुरानो प्र्याक्टिस छ। एक त्यो पछि अर्को पनि मैले अस्ति एउटा यहाँ समितिमा राखेको थिएँ, यो जस्तो उपसमितिभन्दा बाहिर कोही मान्छेहरूलाई यो विषयमा चाहिँ म अध्ययन गर्न चाहन्छु भन्ने भयो र त्यो खालको भयो भने फेरि त्यही एउटा विषय मात्रै अध्ययन गरेर रिपोर्ट पेस गर्ने गरी अर्को विशेष समिति एउटा विषयगत समिति मात्रै त्यही विषय मात्रै अध्ययन गर्ने गरी पनि उपसमिति गठन गर्न सक्छौँ। जस्तो कुनै मान्छेलाई कुनै विषयमा अध्ययन गर्न मन लाग्यो, यसमा मेरो चासो पनि छ र यसमा अरू कुराहरू पनि मिल्ने अवस्था छ भने त्यसरी पनि जुनसुकै विषयमा पनि हामीले अध्ययन गर्न सक्छौँ। त्यो हुँदा यसमा धेरै बहस गर्ने भन्दा पनि यी पाटाहरू गर्दै हामीले समग्रमा समितिको काम राम्रो भयो भने समितिको सभापतिदेखि लिएर सचिवालयदेखि लिएर हामी सबै मान्छेहरूको साझा सहकार्यमा हामीले समितिको काम गर्ने हुँदा त्यसले हाम्रो समितिको प्रभावकारिता बढ्छ र हाम्रो पनि योगदान राष्ट्रको लागि, सुशासनको लागि योगदान पुग्छ भन्ने लाग्छ मलाई। त्यही दिशामा केन्द्रित भएर हामी एउटा निष्कर्षमा पुग्यौँ भने राम्रो हुन्छ होला। मैले यति मात्रै राखेँ। धन्यवाद।
बस्न गइरहेछौँ। यो समितिमा उपसमितिको चयन गर्नको लागि आजको एउटा यो एजेन्डा पनि एकल एजेन्डामा हामी छलफल गरिरहेका छौँ। यो छलफल गरिराख्दाखेरि मलाई लाग्छ अस्तिदेखि यहाँ कुरा आइरहेको थियो, सबै पार्टीका हामी छौँ, हामी चारवटा पार्टीका माननीयज्यूहरू हामी छौँ। चारवटा मान्य पार्टी ज्यूहरू भए अनुसारले चारवटै समिति छन्। अनि कुन कुन समितिमा को को लिने, को को बस्ने, के गर्ने, कसरी अगाडि बढाउने भन्ने छलफल गर्ने कुराहरू पनि चलिराखेकै थियो। अनि त्यसमा चाहिँ आफ्नो आफ्नो दलबाट चाहिँ सबैले मिलाएर लिएर आउनु भन्ने कुरा चाहिँ सभापतिज्यूबाट पनि भएको थियो। त्यही अनुसारले छलफल गर्न खोज्दा सबै कुरा यहाँ त राम्ररी नै आएको छ, तर मलाई चाहिँ अलिकति कता कता डाउट लाग्यो कि यो किन भन्दा हाम्रो त यो उसमा छलफलै भएको छैन दल हाम्रो दलभित्र। अनि नभइकन कसले यो नाम कसले दिए, यो नाम दिने को हो, यो सबै पत्ता नलागिकन म चाहिँ यसलाई सहमत ठान्दिनँ र सहमत गर्दिनँ भन्दै अब हुन त म पनि 2 वर्षदेखि यही समितिमा काम गर्दै आएको हो। आज मैले यसो भनिराख्नु त्यति उचित त नहोला, तर मलाई त्यस्तो लागेन, भन्नै पर्ने भयो। अहिलेसम्म 2 वर्षसम्म केही कुरो पनि उठाएको थिइनँ मैले, दुःखले काम गरेको थियो। तर आज चाहिँ यो थाहा नै नपाइकन एकैचोटि छलफलै नगरी हामी 3 जना छौँ, 3 जना एक ठाउँ भएर हामीले छलफलै गरेका छैनौँ, कसरी नामहरू चाहिँ तयार भयो भन्ने कुरामा म एकदम अनभिज्ञ छु। त्यसो भएको हुनाले म यसलाई चाहिँ अहिलेको लागि चाहिँ म सहमत गर्दिनँ। अरू कुराहरू भनेको अब अरू विषयहरू आउँदाखेरि फेरि पनि छलफलमा भाग लिने नै छु। हस्, अहिलेलाई यति, धन्यवाद।
समितिले पछि अलि लामै समयपछि फेरि उपसमितिहरू गठन भयो। उपसमिति गठन हुँदा पनि त्यति धेरै यो पार्टीको हाई लेभलमा पुगेर भने जस्तो त मलाई लागेन। खोइ अब मैले थाहा नपाए हो कि, मैले थाहा नपाउन पनि सक्छु। र अहिले पनि सभापतिज्यूले मलाई सोध्नु भएको पनि छैन र नसोधे पनि मेरो मन दुखाइ पनि छैन, किनभने यो समितिकै मान्छे हौँ हामी, समितिभित्रै बसेर हामी छलफल गर्छौँ। अनि छलफल गरिसकेपछि अब उपसमितिले ल्याएका कुरा नि हामी यहाँ छलफल गर्छौँ। उपसमिति चाहिँ चलायमान हुनु पर्यो, मेरो आशय चाहिँ त्यो हो। जति उपसमिति चलायमान भयो त्यति समिति पनि चलायमान हुन्छ र हामी सबै चलायमान हुन्छौँ। अब यहाँ भनिरहँदाखेरि दुईटा कुरा आयो। एउटा पोर्तेलजीले गरिमाजी अर्कोमा गयो हुन्थ्यो भन्नुभयो, गरिमाजीले पनि त्यसको बारेमा भनिसक्नु भएको छ मान्य गरिमाजीले, मैले त्यो भन्न परेन। अर्को हाम्रो रुक्मिणी मान्यज्यूले अस्ति यहाँ छलफल गर्दा त्यो आयो भने म पनि संयोजक बन्न चाहना छ भनेर एकचोटि छर्छ भन्नुभएको थियो। अनि आज फेरि मलाई केही थाहा छैन, म यो कहाँ सल्लाह भयो, हामी तिनजना छौँ, हामीलाई थाहा छैन भनेर भन्नुभयो। अब यहाँ पोर्तेलजीले फेरि सल्लाह भएर आएको हो भन्नुभयो। अब यो एक आपसमा यस्तो बाजिने कुरा हामीले नगरौँ, होइन? किन नगरौँ भने हुन त आफ्नो निकायमा सोध्नु नराम्रो भन्न खोजे होइन, फेरि यसमा अर्को अर्थ नलाउनु होला। किनभने यो समितिमा हामी सबै पार्टीका मान्छे भए तापनि यो फलानु फलानु पार्टीको फलानु फलानु पार्टीको जस्तो गजाङ गुजुङ देखिएको छैन अहिलेसम्म। हामी समितिको सदस्यको हिसाबले सचिवालयले ल्याएका कुरा, सभापतिले ल्याएका कुरा अब हामी आपसमै छलफल गरेर मिलाउने गरेका छौँ। अब यो राखेका कुराहरूमा अब आफू आफू संयोजक रहेको कुराहरूमा उहाँहरूले भनिसक्नुभयो। अब मेरो चाहना चाहिँ यो उपसमिति मलाई ठिकै लागेको छ, किनभने यसमा म रुचि राखिरहेको, रुचि भएकै मान्छे भएको हुनाले यसमा मलाई उ लागेको छैन। जो संयोजक भए पनि अब हामीले पाउने, हामीले पार्टी नछुट्याउने भने नि, छुट्याउने भने नि हामीले आन्तरिक रूपमा त सबैलाई मिलाएर अब लाने कुरा, कङ्ग्रेसले अलि धेरै सदस्य भएको हुनाले दुईवटा पाउने, हामीले एउटा एउटा पाउने कुरा यहाँ त्यसरी नै देखिएको छ, गरे पनि त्यसरी नै छ, होइन? यसमा हामीले धेरै ठुलो चर्चा, ठुलो एकदम यो उपसमितिमा के भएर भोलि एकदमै खाल्टो पर्ने, भोलि यो देशै भाँसिने त्यस्तो होइन। हामी सबै छलफल गरेर सल्लाह गरेर अगाडि बढ्ने कुरा हो। मैले अस्ति पनि भनेको थिएँ, म सदस्य भएर जुनमा राखे पनि म राजी छु भनेर भनेको थिएँ। यसमा हाम्रो यो समितिमा तिनजनाको रहेछ, हाम्रो पोर्तेलजी संयोजक र म युवराज मान्यजी तिनजनाको। अब उहाँ संयोजक हुँदा नि मलाई केही फरक पर्दैन, हामी दुईजना सदस्य भयौँ, तर यो चलायमान चाहिँ हुनु पर्यो। अब मैले जानेको कुरा त्यति हो। अनि यो एकजना नआउँदाखेरि अर्को समिति नबस्ने भएपछि पहिलाको जस्तै फेरि एक अर्को हलपाटे फेरि कसरी मिलाउने मिलाइएको थियो त्यसरी मिलाइयो भने यो उपसमिति पनि चलायमान हुन्छ, चलायमान बनाउनु पर्छ। र अब हाम्रो त 2 वर्ष मात्रै बाँकी छ। अब अहिले आउने मान्यज्यूहरूको अरू पनि समय भएको हुनाले उहाँहरूले आफूले जानेको कुराहरू नि हामीलाई सिकाउनुहोस्, यहाँ भएका कुराहरू पनि अब हामी सबै मिलेर अगाडि जाउँ भन्ने कुराहरू लाग्छ मलाई।
यो बिना मान्यज्यू केन्द्रीय समितिको पर्नुभयो, त्यही भएर मैले उहाँलाई जानकारी गराउँदा सबैलाई नै हुन्छ भन्ने कुरा भयो। यता हजुरहरूको पार्टीमा मैले माननीय गरिमाज्यूलाई जानकारी गराइदिएँ। कङ्ग्रेसमा अलि धेरै भएको हुनाले मैले लगभग हजुर त्यही विवादमा भएको कारणले मैले त्यसरी गरेँ। विवाद त अहिले पनि छैन। जसरी पनि मेन समितिको यो उपसमिति गठन गर्नुको मेन एजेन्डा भनेको चाहिँ हामीले समितिको काम कारवाहीलाई प्रभावकारी बनाउनु हो, होइन, मेन त्यो। र यसलाई हामीले जस्तो कुनै मान्यज्यूलाई कुन उपसमितिमा बस्न मन छ के छ, यसमा हामी फेरि छलफल गरेर यसलाई हामी चेन्जेस गर्न सक्छौँ। यो यही नै फाइनल हो भन्ने होइन, यो हाम्रो एउटा बसेर हामीले एउटा रफ स्केच मात्रै बनाएको हो है। र यसलाई हाम्रो मेन एजेन्डा भनेको चाहिँ त्यति मात्रै बुझ्नुहोस् हजुरहरूले पनि कि समितिको काम कारबाहीलाई एउटा प्रोडक्टिभ एकदम चलायमान बनाएर अगाडि बढाउनु हो। र कुनै पनि उपसमितिले जुन काम कारबाही गर्छ नि त्यो अन्तिममा आउने भनेको समिति मार्फत नै पास हुने हो र समितिमै छलफल भएर फेरि हामी एक ढिका भएरै जाने हो। त्यही भएर यसलाई अन्यथा नलिउँ। र अहिले मैले यति नै भने। र जुन हजुरहरूको एउटा कुरा मिलाएको थिएन रुक्मिणी मान्यज्यूलाई, साथै अरू पनि मान्य सदस्यज्यूहरू सबैजनालाई हामी हजुरहरूकै सल्लाह र सुझाव अनुसार मिलाएर अगाडि बढ्नेछौँ भनी आजको यो बैठक समापन भएको घोषणा गर्दछु।